जीवन दिव्य अवसर हो स्वयंलाई रूपान्तरण। जीवन माझ नै सबै सम्भावनाहरू विद्यमान रहेका हुन्छन्। तपाईँ जबसम्म तपाईसँग जीवन छ नि, तबसम्म तपाईले त्यो जीवनको अवसरको उपयोग गरेर स्वयंलाई निचाइतिर लाने या स्वयंलाई उचाइतिर लाने यो सम्भावना पनि जीवनसँग रहन्छ। हो, तपाईको जीवनमा जब सानो पनि समस्या आउँछ नि, तब तपाई जीवनलाई व्यर्थ मान्न थालिहाल्नुहुन्छ। र तपाईको जीवनमा जब कुनै सानो उपलब्धि प्राप्त हुन्छ नि, तपाई त्यो जीवनलाई सर्वैसर्व मान्न थालिहाल्नुहुन्छ। र यो नै बचकानापन हो, यो नै अपरिपक्वता हो, यो नै जीवनको रूपान्तरणको बाधक हो कि जस्तो मलाई लाग्छ। म यहाँ देख्दछु अनेकन मान्छेहरू जसको देह वृद्ध भइसकेको छ, 50, 60, 70 वर्ष पुगिसकेका देहधारी मान्छेहरू पनि बचकानापन कसरी प्रस्तुत गरिरहेका हुन्छन्, सङ्कीर्णता कसरी प्रस्तुत गरिरहेका हुन्छन्, साना साना क्षुद्र क्षुद्र कुराहरूमा कसरी आफ्ना क्रोधहरू प्रस्तुत गरिरहेका हुन्छन्, ईर्ष्याहरू, द्वेषहरू, घृणाहरू प्रस्तुत गरिरहेका हुन्छन्। मलाई अचम्म लाग्छ। र म के भन्छु भने नि, तपाईँ जबसम्म आरोपण गरिएको शिक्षालाई सर्वैसर्व मान्नुहुन्छ, तपाईँ बाहिरी जगतले चाल्ने चालबाट प्रभावित हुनुहुन्छ, बाहिरी व्यक्तिहरूबाट प्रभावित हुनुहुन्छ, तपाईँको जीवन रूपान्तरण सम्भव छैन। तपाईँ कुशल शास्त्री बन्न सक्नुहुन्छ, तपाईँ कुशल कर्मकाण्डको अनुयायी बन्न सक्नुहुन्छ र ती कुराहरूलाई धर्मको उपमा पनि तपाईँ दिन सक्नुहुन्छ। तर तपाईँको जीवन व्यवहारबाट, तपाईँका वृत्तिहरूबाट जे प्रदर्शित हुन्छ, जे पुष्टि हुन्छ नि, त्यसले तपाईँलाई तपाईँको आध्यात्मिकताको प्रमाणिकतालाई पुष्टि गर्दैन। हो, जब तपाईँ देहको तलमा 70 वर्ष पुगिसक्नुभयो, तर तपाईँको अपरिपक्वता, बचकानापन, तपाईँका कामनाहरू, सब चिजहरू जसै जसै देखिन्छ नि, अध्यात्मभन्दा परको र अत्यन्त राजनीतिक चाला हो कि जस्तो मलाई लाग्छ। हो, तपाईँ यदि स्वभावगत रूपमा अन्तरमा आध्यात्मिक हुनुहुन्छ भने नि, तपाईँ खराब भन्दा खराब व्यक्तिलाई पनि नष्ट गर्ने सोच राख्नुहुन्न, उसको रूपान्तरणको लागि कामना गर्नुहुन्छ। तर म जुन परिवेशमा रहन्छु नि, त्यो परिवेश, मैले परिवेश भन्दै गर्दा मेरो परिवार, मेरो समाज, मेरो राज्य र मैले इन्फर्मेसन जानकारीको माध्यमबाट देखेको विश्व र मैले परिभ्रमण गरेका यस युनिभर्सका समग्रताहरूलाई यदि म गहन रूपले विश्लेषण गर्छु भने नि, त्यसको निष्कर्षमा म के भन्दछु भने, तपाईँ बचकानापन देखाएर आफूलाई सर्वश्रेष्ठ साबित गर्न चाहनुहुन्छ, तपाईँ अपरिपक्वता देखाएर परिपक्वता साबित गर्न चाहनुहुन्छ, तपाईँ सङ्कीर्णता देखाएर विराटताको कामना गर्नुहुन्छ, तपाईँ क्षुद्रता देखाएर विराटताको ढोङ प्रस्तुत गर्नुहुन्छ। जबसम्म तपाईँ तपाईँका अन्तरका वृत्तिहरूलाई गहन रूपमा, सूक्ष्म रूपमा र स्वयंलाई नढाँटिकन, नछलिकन देख्नुहुन्न, तिनीहरूलाई निरूपण गर्ने प्रयत्न गर्नुहुन्न र ती गलत कृत्यहरू म भित्र छन् है भनेर स्वीकार गर्नुहुन्न नि, तबसम्म तपाईँको जीवनमा अघि मैले भनेको आमूल रूपान्तरण असम्भव छ। तपाईँ शास्त्री बन्न सक्नुहुन्छ, ती सबै गलत वृत्तिहरूलाई राखेर पनि तपाईँ कुशल शास्त्री बन्न सक्नुहुन्छ।
कुशल विद बन्न सक्नुहुन्छ, शास्त्रको विद, जानकारीको विद, कर्मकाण्डको विद, संस्कारको विद, संस्कृतिको विद बन्न सक्नुहुन्छ, तर स्वयंको मौलिक वेद तपाईँ निर्मित गर्न सक्नुहुन्न। र यदि तपाईँ ती कृत्यहरू गर्न सक्नुहुन्न भने तपाईँ आफ्नो जीवनलाई ढाँटिरहनु भएको छ र अझ भनौँ स्वयंलाई ढाँटिरहनु भएको छ र भिड समक्ष तपाईँ आफ्ना पाखण्डहरू प्रस्तुत गरिरहनु भएको छ र तिनै चिजको बलमा तपाईँ आफूलाई महान साबित गर्ने मूर्खतापूर्ण प्रयत्न गरिरहनु भएको छ। हो, मभित्र असङ्ख्य कमजोरीहरू छन्, मभित्र असङ्ख्य पाखण्डहरू छन्, मभित्र असङ्ख्य ढोङहरू छन्, मभित्र असङ्ख्य दुष्ट प्रवृत्तिहरू छन्। ती प्रवृत्तिहरूलाई छन् भन्ने कुरालाई जब म स्वीकार गर्छु र तिनीहरूलाई निरूपण गर्ने प्रयत्न गर्छु र ती चिजहरू मभित्र वास्तविक रूपमा निरूपण भइरहेका छन् कि छैनन्, ती कुराहरूलाई म साधनाको माध्यमबाट, ध्यानको माध्यमबाट, सजगता बोधको माध्यमबाट निहाल्छु र ती चिजहरू अझै पनि कायम छन् भने तिनीहरूलाई निरूपण गर्नको लागि म सम्यक इमान्दार प्रयास स्वयंभित्र अन्तरमा गर्छु भने नि यी चिजहरूले मलाई अध्यात्मको पथमा यात्रा गर्ने यात्री बनाउँछ कि जस्तो मलाई लाग्छ, मलाई साधनाको पथमा यात्रा गर्ने यात्री बनाउँछ कि जस्तो मलाई लाग्छ। तथापि अहिले मैले भनेका कुराहरूलाई तपाईँ अस्वीकार गरेर तिनीहरूलाई जो दुष्ट प्रवृत्ति छन् तिनीहरूलाई बचाइराखेर पनि तपाईँ भिड समक्ष आध्यात्मिक बन्न सक्नुहुन्छ भने फेरि त्यो सम्भावना रहन्छ। तर त्यो सम्भावनाले तपाईँलाई जति प्रतिष्ठित बनाए पनि तपाईँ स्वयंभित्रको पाशविकता, दुष्ट प्रवृत्ति, सङ्कीर्णता, पाखण्ड, पचकानापन, तपाईँका कामना वासनाहरूले तपाईँलाई आजीवन सताइरहनेछन् र यी कुराहरू सधैँ अध्यात्मको बाधक हुन्छ। प्रेम नमन।